अविरल वर्षापछि सप्तकोशीमा आएको बाढीले खेतबाली नष्ट गरेपछि सप्तरीका किसान चिन्तित बनेका छन्। धानमा बाला लागेर पाक्नै लागेका बेला बाढीले क्षति पुर्याएपछि किसान निराश बनेका हुन्। कोशी ब्यारेजको तटबन्ध क्षेत्रसँगै रहेको खेतीयोग्य जग्गामा लगाइएको धान बाली, केराबारी, तरकारी बाली बाढीले नष्ट गरेपछि किसान निराश बनेका छन्। हनुमान नगर कलङ्किनी नगरपालिका 1 का किसानहरूले खेतमा लगाइएको सबै केराबारी, धानबाली र तरकारी बाली बाढीले नष्ट भएको बताएका छन्।
हाम्रो क्षति लगानी सगानी सबै उसमै छ। अब केही लगानी उपलब्ध भएको छैन। अब उसमै चाहिँ सबै क्षति भइसकेको छ।
कति कमाइ हुन्थ्यो यो केरा हुन्थ्यो राम्ररी भने?
राम्रो हुन्थ्यो भने 25 कट्ठामा त हाम्रो 4 लाखसम्म आम्दानी हुन्थ्यो यस सालको।
अब कति हुन्छ बाढी?
अब कति हो, अब यो लगभग लगभग सबै बराबरमा छ, अब लगत पनि उपलब्ध हुन सक्दैन।
कोशीमा आएको बाढीले भारदहका करिब 10,000 बिघामा लगाइएको धानबाली, केराबारी, तरकारी बाली, उखुबाली पनि एक तिहाई नष्ट भएको छ। बाढीले धान लगायतको खेत बाढीले ल्याएको बालुवाले पुरिदिएको र ढलाइदिएपछि किसानहरू निराश छन्।
8 बिघा मैले यो बटराको कल्याण धान रहल्यो, 8 बिघा मैले जति गरेको थियो सबै नष्ट भएको छ। सबैले बाढीको कारणले सबै बालुले तोपिदिएको छ यो पानीको बहावले कोसीको।
त्यस्तै कालङ्किनी मन्दिरको उत्तरतर्फ करिब 300 बिघामा लगाइएको केराबारीलाई पनि बाढीले तहस नहस बनाएको छ। किसानहरूले खेतबाली नष्ट भएपछि कुनै पनि निकायले राहतको सामग्रीको व्यवस्था नगरिदिएको दुःख पोखेका छन्।